धन्नै यहाँबाट तल गइएन कि। तल त मलाई त केही भएन, खुट्टो चाप्पे थियो होइन तिम्रो?
तिमीलाई केही त भएन? अँ।
ए यहाँबाट धन्नै गइएन कि तल। तल त छङ्तै भिड छ। ए भरे घिउ, वा घिउ कोदाको रोटी हुन पर्ने खासमा मजा आउँथ्यो।
कोदाको रोटी त हो र त।
यो कोदाको हो, कहाँ कोदाको हो नि?
अब
So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुन्छ। म पनि एकदमै फिट अनि फाइन छु होइन। भर्खरै अफिसमा आएको। गर्मी यस्तो गर्मी छ हिजो र आज यस्तो घाम चर्किरहेको छ, बर्बाद छ के, बाहिर निस्किनै सकिन्न। अनि आज फेरि आज स्पेसल भन्नाले पनि अब के स्पेसल भन्ने, अब यस्तै छ कि के स्पेसल भन्ने र मेरो लागि के स्पेसल छ र होइन, यस्तै छ जिन्दगी। म चाहिँ अब स्कुलमा कार्यक्रम रहेछ पारी स्कुलमा, अनि त्यो स्कुलमा जानु लागेको। खै के के गर्ने, फोटोसोटो खिचिदिने, के के लाइभ गर्ने भन्नुभएको थियो, सरले बोलाउनु भएको थियो। अनि टाप हिँडेर आएको, फेरि यो गर्मीमा तुइँ तुइँदै जानुपर्ने छ क्या। तनाव चाहिँ एकछिन बस्ने। भर्खर कति हो, 10-11 बज्नु लाग्यो। अनि 12 बजे बोलाउनु भएको थियो। अनि एकछिन मजाले अफिसमा बसेर अलिकति काम छ, कामसाम गरेर फेरि निस्किहाल्नु पर्ने छ होइन। तल त मलाई त केही भएन, खुट्टो चाप्पे थियो होइन तिम्रो?
तिमीलाई केही त भएन? अँ।
ए यहाँबाट धन्नै गइएन कि तल। तल त छङ्तै भिड छ। ए भरे दिनै खराब रहेछ नि आज।
मेरो झन् झन् के भएन।
नाच्न जाने भनेर हिँडेको मान्छे कस्तो यताबाट हाल्छु त भनेको थिएँ।
खुट्टा चेपिन लाग्यो।
यहाँ छ।
के धारो धारो उता खोल्सोमा हो कि पानी हो,
यहाँ मेरो पल्टिन लाग्यो। यहाँ मेरो चेपी चाहिँ बोल्छ नि त।
यताबाट हाल्नु पर्ने रहेछ।
सत्य यतैबाट गएको भए गइँदो रहेछ कि भन न।
यहाँ हल्का त्यो थियो, यहाँ खाल्टो चिप्लो रहेछ क्या।
भोलि निकालौँ त्यो बाइक।
धन्नै यहाँबाट तल गइएन कि। ठुलो कालबाट भएको छ, हात थर्र कामिराख्यो क्या। मतलब म मात्र एक्लै भए त त्यति फरक पर्ने थिएन, तर दुईवटा बच्चा थियो, एउटा दिदी थिइन् नि त। अनि धन्नै त्यहाँबाट गएको भए त यस्तो रिक्स त जिन्दगी ल्याउनु हुन्न। अच्छा के गर्नु, खासमा एक्लै आउनु पर्ने नि, बाटोमा भेटिरहेको थियो। अनि यस्तो गर्मीमा यसो के हिँडालौँ, यसो लैदिउँ न त भनेर चढाएको, धन्नै धन्नै तल त थङ्तै भिड थियो। पुरै ठुलो कालबाट भएको छ। तर मेरो लाइफको फर्स्ट एक्सिडेन्ट हो। हुन त आउने बेला हिँड्ने बेला टक्क आच्छी भएको थियो। छ्या बाइक त केही भएन भनेर। यो चाहिँ बिहान श्री गङ्गा प्राथमिक विद्यालय। कहिले हो सुरु सर? कतिखेर हो सुरु?
अब सुरु हुन्छ अब 1 बजे।
1 बजे।
ठ्याक्कै फाइनल 1 बजे हो।
यस्तो गर्मी छ क्या लास्टै। नाच्छ होइन तिमी?
नाच्दैन।
को तिमी नाच्छौ होइन?
म नाच्दिनँ।
गीत गाउँछौ है तिमीले त?
हामी गेम मात्रै खेल्छौँ।
के गेम खेल्छौ?
Free fire.
Free fire. घर बसेर खेल्ने भने त किन आयो तिमी यहाँ?
राम्रो।
राम्रो स्कुल चाहिँ छोडी आयो,
औ छुट्टीमा आएको।
छुट्टी भएको। यहाँ केही पनि छैन, के हेरे हो त अनि? खै सुरु चाहिँ भएको छैन।
नभए।
कति वर्ष भयो तिमी?
11।
11 वर्षले काले चक्लेट खान्छन्, ललिपप यो त बच्चाले खान्छन्, तिमी त बुढो भइसक्यौ।
लोलो खानु के अँ।
कति क्लासमा पढ्छौ तिमी दुइटाले?
तिमी फोरको
साथी साथी हो तिमीहरू? हँ, साथी साथी हो।
हो।
के गर्ने यो घाँस? हँ कान्छु, के गर्ने यो घाँस? के गर्ने यो घाँस?
म फाल्ने गरेँ।
म चाहिँ भर्खरै कार्यक्रम भ्याएर स्कुलमा भर्खर भर्खरै भ्याइयो कार्यक्रम, झनै छिटो भ्याइयो, रात पर्छ जस्तो लाग्थ्यो। अनि छिटो कार्यक्रम भ्याएर घर फर्किँदैछु कि सिङ्गल छु भर्खर चाहिँ। यो ठाउँमा हो कि झलक्क याद आउँछ, हेर्नु त कस्तो तल छौँ त्यही भिड थियो। हे भरे यताबाट हाल्छु त भनिरहेको थिएँ होइन, यता खाली देखेको थिएँ। अनि फेरि यताबाट हाल्छु भनेको चिप्लेर पुरै टायर चाहिँ यतापट्टि धन्नै तल तल यस्तो खोल्सो हो बाफ्रे, ठुलो कालबाट बाजे जस्तो हुन्छ बेला बेला सम्झेर। यो देख्दा यस्तो रिस उठ्छ नि, के गर्नु, ठुलो कालोबाट बाजे यार। अरू एक्लै भएको भए त ठिकै थियो होइन, झन् तर ओढिन्थे रुखा टुप्पा समातेर भए पनि, तर तिनजना थियौँ नि त हामी, अनि फेरि तिनजना थियौँ। अनि यस्तो भयो कि कस्तो भयो भन्दा बढी घाम चर्किआएको थियो नि त। अनि बिचरा उहाँ हाम्रो गाउँ थियो, हाम्रै गाउँकै हुन् फेरि। अनि फेरि त्यत्रो त्यो यो गर्मीमा के हिँडिहाल्ने हो भनेर गइदिउँ न त भनेर यसो ल्याइदिएर आएको। उता त फेरि सब उतै लगेको, सबै उहीँसम्म चाहिँ लगेको, तर यहाँ चाहिँ लास्टै दुःख दियो यार, छ्या बिचरा। अरू भन्दा नि बच्चा के लास्टै ठिक लाग्छ, सम्झिँदै लास्टै ठिक लाग्छ के, के गरौँ के गरौँ। सो त्यही हो, अब चाहिँ म घर गइहाल्नु पर्नेछ। उफी दाईहरू चाहिँ अघि नै अघि गइसक्नु भएछ। अब चाहिँ यति यो सम्झिँदा यस्तो रिस उठ्छ, कहिले पनि रिस्क यहाँबाट थाहा हुनु, म लाइफमा फर्स्ट टाइम हो कि यस्तो एक्सिडेन्टमा परेको चाहिँ। बल्ल अनुभव भयो नि त, अब लाइफमा कहिले पनि यति धेरै रिस्क लिन हुन्न भन्ने बल्ल थाहा भयो नि त, यहाँबाट थाहा भयो नि त कुराकानी। सो त्यही हो, अब चाहिँ टु घर जानुपर्ने हुन्छ। भोक लागिरहेको, नास्ता पनि केही खाना दिन त दिएको थियो, अनि फेरि खानै मन लागेन त्यो गर्मीमा, अनि यत्तिकै हिँडिदिएको। रात पर्छ जस्तो लागिरहेको थियो आज कार्यक्रममा, अनि परेन, आज छिट्टै छिट्टै सकियो क्या, स्कुलको हो नि त, त्यही भएर। अनि सो त्यही हो, अब म चाहिँ घर गइहाल्नु पर्ने छ होइन। म चाहिँ दाइकोमा बाइक छोडेर फेरि घर जानु लाग्यो, भरे घर गएर फ्रेस भएर फेरि आउनुपर्ने हो, किनकि लिल दाइ चाहिँ एक्लै हुनुहुन्छ नि, एक्लै मतलब सुत्ने बेला एक्लै हुनुहुँदो रहेछ, अनि फेरि एक्लै अप्ठ्यारो लाग्ने रहेछ कि, त्यही भएर मलाई सधैँ बस्न बोलाउनुहुन्छ। फेरि घर गएर फेरि आउनुपर्ने छ। कस्तो पिसाबले चापिरहेको के, के भन्दाखेरि नि भर्खर भर्खर एउटा कमेन्ट आइरहेको थियो, दुई तिन चार पाँचवटा धेरै कमेन्ट आइसक्यो होइन। त्यही हो कि सधैँ यस्तो भिडियो अलिकति जान थाल्यो भने कमेन्ट आउँछन्, यस्तो नराम्रो कमेन्ट आउँछन् होइन। हुन त अब धेरै कमेन्टमा अब एउटा दुइटा आउनुहुन्छ, अब त्यो महत्त्व नै हुन्न एउटा दुइटा कमेन्टको होइन, तर एउटा दुइटा कमेन्ट आउँछन् यस्तो नरमाइलो तरिकाले आउँछन्, छ्या यस्तो मन चसक्क छुने गरी आउँछ कि। तर पनि म पनि पहिला पहिला त्यस्तै धेरै कमेन्टहरू नराम्रो नराम्रो धेरै कमेन्टहरू गर्थेँ होइन, साले यस्तो उस्तो उस्तो उस्तै है, हे हुँ हे हुँ धेरैले त्यस्तो भन्थ्यो होइन। त्यसपछि यस्तो मनमा यस्तो छुन्थ्यो, त्यसपछि भिडियो गराउनै मन लाग्थेन कि। तर आजभोलि जसले जे भने पनि तर मैले भिडियो गराउनु चाहिँ छोड्दिनँ। कुकुर भुक्नेहरू भुक्छन्, हात्तीको पाइला चाहिँ कहिले पनि रोकिँदैन कि खासमा चाहिँ। त्यो दुई तिन चार पाँचवटा कमेन्ट आइरहेको थिएँ, मैले सब डिलिट गरेको। यस्तो मन चसक्क छुने गरी यस्तो तरिकाले भन्छन् नि होइन, भन्नुहुन्छ नि, तर पनि केही छैन, एडजस्ट गर्छु। अब आफूले जानेको अनि सकेको भिडियो गराउने हो, तपाईँ माझ देखाउने प्रयास गर्ने हो, अरू त केही पनि होइन। जसले पनि त्यस्तो त्यस्तो कमेन्ट गर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद छ। टक्क लाएर नास्ता रोटी पकाएँ होइन, होइन के हो मम्मी हो, वा घिउ कोदाको रोटी हुन पर्ने खासमा मजा आउँथ्यो।
कोदाको रोटी त हो र त।
यो कोदाको हो, कहाँ कोदाको हो नि, गाउँको
अब हो क्या? हो।
हो। भयो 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 घिउ हालिदिनु।
हुन्छ कि
अह हो हो भयो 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 भयो। तिमीले होइन समीरे यत्रो खान सक्छौ तिमीले? अँ समीर, ओ
आमा सरल
मलाई फेरि किन यत्रो त फेरि मैले पनि खान्न कि यत्रो त?
नखाने खा खाइन्छ क्या त।
अँ मैले घिउसित यत्रो खाएको। टक्क आजको नास्ता चाहिँ रोटी
रोटी खाने
यस्तो भयो त।
होइन मामा?
अँ
रोटी खाने आज बेलुकी केही पनि नखाने।
कसो
त्यो छ
मिठो।
मलको पकाएको मलको मुखो।
So all right guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon. Please त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू नगरिदिनु होला, please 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 please.
त्यही हो, जस्तो लाग्छ त्यस्तो सुझाव सल्लाह छ कमेन्टमा चाहिँ दिनु होला, तर त्यस्तै लाएर कमेन्ट गर्नु भयो होला पक्कै पनि केही छैन, तर नराम्रो कमेन्ट नगरिदिनु त्यही भन्न चाहन्छु भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धेरै लामो धेरै बिजी भयो भने त म आज प्रोग्राममा गइरहेको थिएँ अनि धेरै बिजी भएँ, त्यो भएर त्यस्तो राम्रो भिडियो बनाउनु पाइनँ, जस्तो टाइम स्वीकारिदिनु होला होइन, त्यही भन्न चाहन्छु। So guys, thank you for watching this video भन्दै आजको यस भिडियोबाट ओझल लिन चाहन्छु। बाई।